नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिकाले वडाका जनप्रतिनिधि र कर्मचारी लक्षित गरी राजस्व एवं खरिद प्रक्रिया सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका राजस्व विभाग र खरिद इकाइको संयुक्त आयोजनामा 2 दिवसीय अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। जनप्रतिनिधि तथा वडामा कार्यरत कर्मचारीहरूका लागि राजस्व तथा खरिद सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरिएको हो। महानगरको राजस्व परामर्श समितिका संयोजक एवं वडा नम्बर 32 का अध्यक्ष नवराज पराजुलीले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। वडाध्यक्ष, वडामा कार्यरत सचिव एवं इन्जिनियर लक्षित अभिमुखीकरण कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नुहुँदै खरिद इकाइ प्रमुख नवराज ढकालले वडाध्यक्ष सचिवलाई दिएको अधिकार र महानगरको खरिद इकाइले सार्वजनिक खरिद नियमावली अनुरूप गर्दै आइरहेका कामहरूको बारेमा समेत प्रश्न पार्नुभएको थियो।
नियम 15 अन्तर्गत हामीले हरेक वर्ष खरिद गर्दाखेरि लगत अनुमान अद्यावधि गरेर मात्रै हामीले गर्ने गरेका छौँ। यदि गत सालको टेन्डर रद्द भयो भने यो साल हामीले पुनः लगत अनुमान संशोधन गरेर यो कार्यहरू गर्दै आइरहेका छौँ। र खरिद सम्बन्धी तालिम र अनुभव प्राप्त चाहिँ कर्मचारीहरूको रहेको एउटा विभागीय हैसियतको खरिद इकाइ हामीसँग छुट्टै छ। खरिद सम्बन्धी यो मौज्दा सूचीलाई पनि केन्द्रमा मात्रै सूचीकृत गर्दाखेरि अलिक कठिनाइ हुने भएको हुनाले वडामा 32 वडामा यो सूची दर्ता गर्ने व्यवस्थाहरू गरेका छौँ। र निर्माण कार्यको हकमा जिल्ला दर रेट अनुसार हामीले मूल्याङ्कन गर्दछौँ भने मालसामानको हकमा हामीले मालसामानको छुट्टै दर रेट हामीले निर्णय गर्ने गरेका छौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका राजस्व विभागका प्रमुख ध्रुव काफ्लेले महानगरले राजस्व सङ्कलनमा ध्यान दिन नसके बाँडफाँड र पाउने अनुदान रकम कम हुँदा बजेट बनाउने रकम कम हुँदै जाने बताउनुहुँदै महानगरले जति नै गरे पनि वार्षिक आन्तरिक राजस्व 8 देखि 10 अर्ब मात्र रहेको जानकारी दिनुभयो।
र अनुदानबाट प्राप्त हुने रकम कम हुन्छ। त्यसले हाम्रो बजेट बनाउँदाखेरि चाहिँ अहिले जति प्रतिशत घट्दै घट्दै गएको छ सेयरिङको प्रतिशत, त्यो चाहिँ घट्दै घट्दै जाँदाखेरि चाहिँ हाम्रो आन्तरिक आय पनि तुलनात्मक रूपमा त्यो कभर हुने गरी नबढ्ने, अनि बाँडफाँड र अनुदान पनि घट्दै जाने हो भने हाम्रो 25 अर्ब भनेर भनिएको बजेट चाहिँ त्यो घट्दै जान्छ। अर्को वर्ष बनाउँदाखेरि 22 अर्ब होला, अर्को वर्ष बनाउँदा 20 अर्ब होला, त्यो चाहिँ तल आउँछ। अरे ओरिजिनल हाम्रो ठ्याक्कै क्यापेसिटी कति छ भनेर हामीले विभागमा तुलना गरेर हाम्रो जम्मा जम्मी राजस्व जति सक्दो उठाउँदा पनि वार्षिक नियमित 8 देखि 10 अर्बभन्दा बढी छैन। कुनै वर्ष बढी उठ्छ, कुनै वर्ष घटी उठ्छ।
महानगरको विकास बजेट खर्च नहुनुको प्रमुख कारण नै खरिदसँग सम्बन्धित विषय भएको बताउनुहुँदै काठमाडौँ महानगरपालिका सुशासन समितिका संयोजक एवं वडा नम्बर 26 का अध्यक्ष ख्याम तिवारीले जनप्रतिनिधिहरूले विकास कार्य सहज बनाउनका लागि कानुन निर्माण गर्ने र त्यसको कार्यान्वयन कर्मचारीहरूले नै गर्ने भएकाले कानुन अध्ययन गरेर कार्यान्वयनका लागि कार्यगत एकता गर्नुपर्नेमा जोड दिनुभएको थियो।
जनप्रतिनिधिहरूले नीति बनाइदिने हो, बजेट राखिदिने हो, कार्यान्वयन चाहिँ कर्मचारी साथीहरूले गर्ने। हामीले कहीँ साइन गर्नै पर्दैन होइन, हामीले चाहिँ समन्वय चाहिँ गरिदिने हो। यो कतिपय कुराहरू यो जनप्रतिनिधिले नबुझेर पनि यहाँ कति ठाउँमा त्यस्तो भएको छ भने कर्मचारी साथीहरूले आफूले महानगरपालिकामा बनेका कानुन, नेपाल सरकार कानुन त छँदैछ, महानगरपालिकामा खरिद सम्बन्धी अन्य कानुनहरू के के कानुन बनेको छ, वडा सचिव भएकोले, विभागीय प्रमुख भएकोले, अनि तपाईँको इन्जिनियरले त्यो कुरा चाहिँ तपाईँहरूले नै अध्ययन गर्नुपर्छ। अनि चाहिँ जनप्रतिनिधिले बुझेको छैन, तपाईँहरूले कानुन यो बनाउनु भएको छ, यो अनुसार चल्न पर्यो भन्न पर्यो तपाईँहरूले होइन। त्यो भएर त्यो चाहिँ कार्यगत एकता भयो भने चाहिँ महानगरपालिका चल्छ। अब जनप्रतिनिधिले तपाईँहरूलाई चाहिँ गर भनिरहने, कानुन अर्को बनाइदिने।
अहिले पनि केन्द्रीकृत मानसिकता भएका कारण स्थानीय तहले गरिरहेका कतिपय कामहरूमा समस्या पर्दै गइरहेको र आफ्नो स्वार्थ अनुरूप काम गर्दै गइरहेका कारण पनि विकासमा जटिलता उत्पन्न भइरहेको काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीको धारणा थियो।
अहिले पनि के छ भने हाम्रो केन्द्रीकृत मानसिकता छ। अहिले पनि हामी निर्देशन दिन्छौँ, अहिले पनि समन्वय छैन केन्द्रबाट। अहिले हेर्नुहोस्, हामीले यति दुःख पाएको छौँ, हामीले पेटी बनाएको छ, तपाईँले चाहिँ केयुकेले ल्याएर खनिदिएको छ तुरुन्तै। एनइएले के ल्याएको छ क्याबिनेटबाट चाहिँ डाइरेक्ट ऊ जहाँसुकै जतिखेर पनि खन्न पाउने अधिकार उसँग छ त्यो जमिनमा। भनेपछि हामी स्थानीय तहसँगले मात्रै गरेर केही पनि हुँदैन। विद्युतमा अहिले के गरिरहेको छ, विद्युत प्राधिकरणले स्ट्रिट लाइट भन्ने एउटा प्रोजेक्ट छुट्टै बनाएको छ, उसले नै उयो हो विज्ञ विद्युतको सवालमा। र त्यही हिसाबले पनि हामीले विद्युत प्राधिकरणसँग 6 करोडको एमओयु गरौँ, उसैले गरोस् विद्युतीकरण भनेर। सिसिटिभीको सवालमा हामी विज्ञ होइनौँ। नेपाल प्रहरीको रानी पोखरी युनिट भनेको सिसिटिभीको लागि भनेर स्थापना भएको हो, उसँग हामीले 6 करोडको एमओयु गऱ्यौँ सिसिटिभीको लागि। अब यसमा चाहिँ म भन्दैछु, यसमा चाहिँ के भने हामी पनि आफै जान्ने भयौँ। सिसिटिभी हामी टोल टोलमा जोड, अहिले सिसिटिभीको सवालमा पनि त्यही हो, टोल टोलमा जोड्दै गयौँ, घर घरमा त्यसको मोनिटर राख्दै गयौँ। अब विद्युत पनि के गर्दै गयौँ भने जसले चाह्यो उसले विद्युतको बल जोड्दै गयो। टोल विकास समितिले पनि गर्यो, क्लबले पनि, क्लबलाई चाहियो क्लबले जोडिदियो बल, सबैले मन परी ताले। त्यसको त एउटा मास्टर प्लान हुनुपर्ने होला नि, त्यसको त एउटा डिपिआर हुनुपर्ने होला नि, कहाँ कहाँ हो स्ट्रिट लाइट राख्नुपर्ने हो। यो हिजोदेखि बिग्रिँदै आएको हो, यसलाई सुधारौँ, आशावादी बनौँ, निराशावादी चाहिँ नबनौँ, अप्टिमिस्टिकै हुनुपर्छ मान्छे भनेको।
कार्यक्रममा सार्वजनिक खरिद अनुगमन कार्यालयका निर्देशक कृष्णराज पन्तले सार्वजनिक खरिद प्रक्रियामा जनप्रतिनिधि तथा कर्मचारीको भूमिका सम्बन्धमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
पाँचवटा पिलर समेटेका छन्, हजुरले हामीले ख्याल गर्नु पऱ्यो। क्लियर हुन्छ? त्यो पाँचवटा पिलर भनेको चाहिँ के हो भने एउटा इकोनोमी हुनुपर्छ भन्ने चिज छ। इकोनोमी भनेको सस्तो होइन, सस्तो होइन, हामी जे खरिद गर्छौँ रिजनेबल प्राइसमा खरिद गर्नु पऱ्यो, सही प्राइसमा किन्नु पऱ्यो। सस्तो हुँदैमा इकोनोमी हुँदैन, त्यो कुरा चाहिँ हामी इकोनोमी भन्ने कुरो भयो। अर्को दक्षता, पारदर्शिता र निष्पक्षताको कुरा मैले गरिहालेँ। अहिले पनि भने त्यो अर्को नेसनल इन्डस्ट्रिजहरूको डेभलपमेन्ट, हाम्रो घरेलु उद्योगहरूलाई प्रमोसनको लागि चाहिँ धेरै व्यवस्था छ हाम्रो कानुनमा। जस्तो निर्माण व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरको बोलपत्रमा नेपाली बोलपत्रलाई 5% महँगो भए पनि किन्ने, नेपाली उत्पादनलाई 15% महँगो भए पनि किन्ने भन्ने किसिमको जुन प्रावधान छ, घरेलु उद्योगहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने किसिमको प्रावधानहरू पनि छन् भन्ने कुरा। इफिसियन्सी कुरा मैले भने। र ओभरअलमा हाम्रो चाहिँ के हो भने हामीले पैसा जति लगानी गर्छौँ त्यसको फुल्ली हामीले बेनिफिट लिन सक्नु पऱ्यो, फाइदा लिन सक्नु पऱ्यो, त्यसबाट रिटर्न लिन सक्नु पऱ्यो। इनकेस रिटर्न भएन भने हजुर हामीले खर्च गरेको अवस्थामा पनि हामीले मितव्ययिताका साथ खर्च गरेका छौँ, तर त्यसबाट चाहिँ उपलब्धि हासिल गरेन भने भोलि विभिन्न ओभरसाइट एजेन्सी, विभिन्न निकायहरूले क्वेसन गर्छ।
कार्यपत्र प्रस्तुत गर्नुहुँदै निर्देशक पन्तले सार्वजनिक खरिद प्रक्रियाका लागि 5वटा महत्त्वपूर्ण बुँदाहरूको बारेमा जानकारी गराउनु भएको थियो।
पैसा देखेपछि ओहो यो यत्रो पैसा घटी छ, यो घटी हुँदा हुँदा दिएन भने भोलि हामीलाई अख्तियारले केही क्वेसन गर्ने हो कि ओभरसाइटले केही गर्ने हो कि भनी हामी निर्णय गर्न डराउँछौँ। त्यसले गर्दा निर्णय प्रक्रिया ढिला हुन्छ, ऊ पनि उजुर गर्न जान्छ। म लोएस्ट हुँदा हुँदा पनि यिनीहरू मिली मिली आफ्नो कमजोरी नभनिकन मिलोमतो गरेर हामीलाई चाहिँ ठेक्का दियो दिएन भनेर चाहिँ उजुर गर्न जान्छ। त्यसले गर्दा खरिद टाइममा नआउने भएको कारणले अहिले चाहिँ के छ भने प्राविधिकलाई एउटा खाममा छुट्टै राख्ने, आर्थिकलाई छुट्टै दिने र पहिला आर्थिक हेर्दै नहेर्ने, पैसा हेर्दै नहेर्ने, प्राविधिक मात्रै हेर्ने। प्राविधिक हेरिसकेपछि त्यो चाहिँ तपाईँको जुन पास हुन्छ पास हुने मात्रै आर्थिक हेर्ने, फेल हुनेले म लोएस्ट थिएँ भन्न पाएन नि त, त्यसको त हेरेकै छैन। त्यसले गर्दाखेरि हामी निर्णय गर्ने मान्छे छिटो हुने भयो।
खरिद प्रक्रिया मार्फत काम गरिरहँदा कुनै पनि वस्तुको परिमाण थप गर्नुपर्ने भएमा त्यसलाई समेत कानुनी प्रक्रिया पुरा गरेर मात्रै काम गर्नुपर्नेमा कार्यपत्र मार्फत जोड दिएको थियो।
क्वान्टिटी पनि हामीले त्यसै चेन्ज गर्न पाइँदैन है, कानुनी प्रक्रिया पुरा गर्नुपर्छ भनेको थिएँ। त्यस कारणले क्वान्टिटी तपाईँको 500को 700 बन्यो भने त्यहाँ क्वान्टिटी चेन्ज भएको छ। जति मात्राको काम गर्ने त्यो मात्रा त बढ्यो नि त। त्यो मात्रा बढ्नको लागि यदि बढाउने हो भने मैले कानुनी प्रक्रिया पुरा गर्नुपर्छ भनेको छु नि हजुरलाई।
काम गर्दा गर्दा पब्लिकको फेरि डिमान्ड आयो।
त्यही त, अब त्यो बेला नै हामीले कानुनी प्रक्रिया त्यो पुरा गर्नलाई हाम्रो कानुनले के भनेको छ भने प्राविधिक रूपमा पुष्ट्याइ गरेर, टेक्निकली पुष्ट्याइ गरेर भेरिएसन आदेश जारी गर्नुपर्छ। काम यति थपिएको, पहिलाको इस्टिमेट यति, यो कारणले गर्दा यति थपिने भयो भनेर भेरिएसन आदेश चाहिँ तपाईँको उठाएर तपाईँको नियमावली होला कुन कति पर्सेन्ट चाहिँ कुन लेभलले गर्ने भनेर त्यहाँबाट स्वीकृत गरायो भने तपाईँले कानुनी प्रक्रिया पुरा गर्नुभयो, क्वेसन आयो।
दुई दिवसीय राजस्व तथा खरिद सम्बन्धी कार्यक्रममा महालेखा नियन्त्रण कार्यालयका प्रतिनिधिले नेपाल सरकारले बनाएको राजस्व प्रणालीका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
यसमा प्र्याक्टिस गरिसके पछाडि चाहिँ लाइभमा जाँदाखेरि चाहिँ रियल टाइम डाटा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सबभन्दा पहिले म लगइन गर्छु सूत्र टेस्टको लिङ्कमा गएर। कुनै एउटा राजस्व शीर्षकभित्र डिफ्रेन्ट एक्टिभिटीहरूमा हामीले राजस्व सङ्कलन गर्न सक्छौँ।
लागेका घरहरू कति छन्, करदाता कति छन्, को करदाताको सम्पत्ति कति छ, हरेक इन्फर्मेसनहरू यसबाट आउने भयो। महानगरपालिकाले आफू अन्तर्गत सङ्कलन केन्द्रहरू कति हुन्, ती सङ्कलन केन्द्रले कति सङ्कलन गरे, कुन सङ्कलन केन्द्रले कति राजस्व सङ्कलन गर्यो, कति राजस्व चाहिँ चेक मार्फत सङ्कलन गर्यो, कति नगदको रूपमा सङ्कलन गर्यो भनेर हरेक इन्फर्मेसन चाहिँ हाम्रो प्रतिवेदनबाट प्राप्त गर्न सकिन्छ।
कार्यक्रममा सहभागी काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूले खरिद एवं राजस्वसँग सम्बन्धित आफूले भोग्नु परेका समस्या समाधानका उपायका लागि विभिन्न जिज्ञासा राख्नु भएको थियो।
ठुल्ठुलो विज्ञ यो पैसा तिर्नेहरूले के भन्छ घर भाडा पनि के अरे भन्छ त्यो घर कर पनि तिरेको छैन, अनि यिनीहरूले बाल उठाएको पनि छैन, किन नतिरेको भन्दाखेरि मुद्दा छ भनिदिन्छ क्या।
अब एउटा बत्ती राख्नलाई 1.5 कोइल 2 कोइल तार तानेर राख्नुपर्छ। अनि सबभन्दा विरोध चाहिँ त्यो हुन्छ। तपाईँ एउटा बत्ती राख्नको लागि 1.5 कोइल तार 2 कोइल तार तानेर बत्ती राख्नु पर्यो भने 6 महिनाभित्र त्यो तारेको ताने चाहिँ घाम र चाहिँ यो उसले गर्दाखेरि त्यो तार पग्लेर जान्छ, टुक्रा टुक्रा भएर जान्छ, बल्दैन।
जान्छ, गइहाल्छ।
विद्युतको बारेमा त प्रयासै नगरे हुन्छ।
कार्यान्वयन पनि त्यति नै गर्न सकिन्छ। जस्तो तपाईँको चाहिँ लो इस्टिमेट गर्यो, इस्टिमेट जति छ त्यही अनुसार काम पनि भयो, योजना सम्पन्न भयो र त्यो योजना चाहिँ हजुरको चाहिँ केही दिनमै बिग्रियो।
एउटा वडा कार्यालयको लागि जग्गा प्राप्त गर्न चाहियो, जग्गा चाहियो लागि जग्गा खरिद गर्नुको लागि भनेर हामी सबै बोर्डले निर्णय गरेर होइन, जग्गा खरिद गर्नुको लागि वडा कार्यालयको लागि, हजुर जग्गा खरिद गर्नुको लागि चाहिँ बोर्डबाट पास गरेर कानुनी सल्लाह त्यो सबै कुरा प्रक्रिया पुरा गरेर चाहिँ हामीले चाहिँ फेरि स्वीकृतिको लागि पठाएँ।
के खरिद गर्नलाई? जग्गा।
अनि प्रशासकीय प्रमुखजीले, तत्कालीन प्रशासकीय प्रमुखले के गर्नुभयो भने सार्वजनिक खरिद अनुगमन कार्यालय तपाईँकै कार्यालयमा चाहिँ एउटा रायको लागि पठाएको छ। पठाउँदाखेरि उसले चाहिँ के सल्लाह दिएर ल्याइयो भनेर भन्दाखेरि स्थानीय सरकारले खरिद गर्न पाइने र अधिग्रहण मात्र गर्न पाइन्छ भनेर चाहिँ रोकिदिएको रहेछ।
करको महत्त्व र कर बेरुजु फर्स्यौटको आवश्यकता र जनप्रतिनिधिहरूको दायित्व सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुहुँदै लिजाका विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले विभिन्न विषयमा जानकारी गराउनु भएको थियो।
हाम्रो पनि लिजाको पहिलो काम हामीले गत साल गऱ्यौँ, हाम्रो 56 नम्बर आएको छ जम्मा, र यो नम्बर चाहिँ म्याक्सिमम ल्याउनेले 90 91 ल्याएको छ। भनेको हाम्रो काम कारबाही हामीले काम त गरेका छौँ, तर त्यो काम र कार्यप्रणाली चाहिँ विधिसम्मत ढङ्गले अब नियम कानुन पुऱ्याएर थिति रीति विधि र प्रविधि पुऱ्याएर गरेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ लिजाले गर्छ र हामीले मूल्याङ्कन गरेका थिएनौँ। अब यसपल्ट पनि हामी अघिल्लो 79-80 को लिजाको अङ्क कति आयो भनेर मूल्याङ्कन यो वर्ष गरिन्छ। के हेर्नु रहेछ भने त्यहाँको बेरुजुको अङ्क कति छ, त्यो स्थान तहको बेरुजुको अङ्क। यो लिजाले चाहिँ त्यहाँको समग्र कार्यप्रणाली, शासकीय चाहिँ सुव्यवस्था, म्यानेजमेन्टको कुराहरू हेर्दो रहेछ। बेरुजुको अङ्कले त्यहाँ वित्तीय अनुशासन कस्तो छ, आर्थिक अनुशासन कस्तो छ भनेर हेरिँदो रहेछ।
काठमाडौँ महानगरपालिकाको खरिदको प्रक्रियालाई पारदर्शी तथा सो कार्यमा संलग्न कर्मचारी एवं जनप्रतिनिधिहरूलाई समेत जवाबदेही बनाउन राजस्व तथा खरिद सम्बन्धी कार्यशालाले निकै नै उपलब्धि हासिल गर्नेछ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले गर्ने खरिद तथा राजस्व सङ्कलनमा आउने समस्याहरू समाधान गर्नका लागि के कसरी गर्न सकिन्छ, कसरी समाधान गर्ने वा खरिद प्रक्रियालाई कसरी पारदर्शी र जवाफदेही बनाउने भन्ने विषयमा दुई दिवसीय कार्यशाला गोष्ठी सम्पन्न भएको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले चाहेको बेलामा सामाजिक सञ्जाल फेसबुक पेज र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।